सर्वप्रथम त यो ग्यालेरी बैठक भने नेपालको सबैभन्दा पुरानो ऐतिहासिक बिल्डिङ हो। मैले थाहा पाएअनुसार यो जुद्ध शमशेरको पालामा 1932देखि 1945मा यो सकिएको हो र यो चाहिँ युरोपियन नियो क्लासिकल इन्फ्लुएन्सबाट बनेको बिल्डिङ हो यो। र साथै यसको कम्बिनेसन के थियो भने त्यतिखेरको तत्कालीन विभिन्न युरोपियन देशको प्यालेडियन भयो, कोरिथानियन भयो, ब्रोक आर्किटेक्ट डिजाइनहरू भएको थियो यो। तर अनफर्चुनेटली 2015 सालमा अर्थक्वेकबाट यो चाहिँ अब भत्केका क्रमहरू, ड्यामेज भएका क्रमहरू छ भने मैले थाहा पाएअनुसार फेब्रुअरी 2017 सालदेखि चाहिँ यसलाई चाहिँ बनाउनको लागि चाहिँ नेपाल सरकारले इनिसिएटिभ लिएको थियो र 2 जुन 2024मा चाहिँ रेट्रोफिटिङको कामहरू सुरु गर्ने र यसलाई पूर्णता दिनको लागि पहिला 15 करोडको बजेट राखिएको थियो भने पछि आएर यसलाई 29 करोड रुपियाँको बजेट गरेको रहेछ। तर आज यो 2017 सालदेखि आज दुई हजार भनौँ न 26मा आउँदाखेरि धेरै लामो समयसम्म यो किन बन्न सकेन यो बिल्डिङ? किन भन्दा फर्स्ट प्रायोरिटी त यही बिल्डिङलाई दिएको भन्ने मैले सुनेको थियो सिंहदरबारभित्रको जति पनि ऊ थियो। किन भन्दाखेरि त्यतिखेर चाहिँ अबदेखि यसलाई चाहिँ के भन्छ यो राष्ट्रिय सेरेमोनियल हलहरू जस्तो भारतमा अशोका हलमा शपथ ग्रहणहरू गरिन्छ भने त्यसलाई गर्ने र डिग्निटरी गर्ने भने यो बडो दुःखको कुरा हो कि यतिका मैले यो प्रायोरिटीमा तपाईँहरूकाबाट नपरेको हो कि या तपाईँले छानेका भने मतलब ऊ नपाएको के अरे राम्रो कन्ट्र्याक्टरहरूले आएर नगरे हो कि। र दोस्रो कुरा यस्तो बिल्डिङलाई रेस्टोर गर्नको लागि सबैभन्दा जटिल कुरा चाहिँ के छ भने अब नेपालमा उहाँ यस्तो आर्किटेक्ट पाइन्छ पाइँदैन थाहा छैन, तर नियो क्लासिकल इन्फ्लुएन्स भएको आर्किटेक्चरलाई नै ल्याएर बनाउनु दिनुपर्छ। किन फिनिसिङ र सबै कुरा उहाँहरूले मात्रै थाहा हुन्छ, अरू कसले गर्न सक्दैनन्। यसको उदाहरण के छ भन्दाखेरि दुईवटा उदाहरण छ। एउटा भने त तपाईँको अस्ट्रेलियन नागरिक हागमुलरले तपाईँको यो के भन्छ केसर महललाई टोटली रेस्टोरेसन गरेको हो, in the same style same, केही एउटा एक इन्च तलमाथि कुनै पनि डिजाइनमा गरेको होइन भने यो बबर महल रिभिजिटेडको त्यो सानो पोर्सन जुन अहिले कमर्सियल पोर्सन छ त्यो चाहिँ एरिकले अमेरिकनले गरेको हो। त्यसैले गर्दाखेरि यसमा स्वदेशी विदेशी ल्याउनुपर्छ भन्ने होइन, तर स्वदेशीहरू आर्किटेक्चरहरूलाई ल्याएर दिएको छ कि छैन त यो गर्नलाई। फेरि यो काम गर्न बडो कठिन छ, जो पाए उही कन्ट्र्याक्टरले पनि सक्दैन। किन भन्दाखेरि मैले सुनेअनुसार जस्तो नेपाल राष्ट्र ब्याङ्क र त्यसलाई गर्नलाई के अरे यो दुईटै राष्ट्र ब्याङ्क गर्नलाई पनि एउटा महाभारत भएको थियो। टेन्डर सस्तोमा पाउने तर उनीहरूलाई कुनै पनि आइडिया नहुने र उनीहरूले के गर्ने फेरि अरूलाई गर्न दिने, त्यसले गर्दाखेरि त्यहाँ पनि पप्पु कन्स्ट्रक्सनलाई निकालेर अर्कोलाई ल्याउनु पर्यो। त्यसले गर्दा यी जिज्ञासाहरू मसँग हो र अब हाम्रो चाहिँ टाइमलाइन कहिलेसम्म होला भन्ने कुरा चाहिँ एउटा जिज्ञासा पनि छ। किन वर्षै नै खालि पैसा मात्रै थपेर पनि काम नभएको देखियो। र आज तपाईँले जुन क्रेन आउन नसक्ने मान्छेहरूलाई उ गर्न एक सिफ्ट मात्रै गर्न सक्ने भन्ने कुरा यो चाहिँ के पर्यो भने मलाई के लाग्यो भन्दाखेरि सायद मिनिस्ट्रीबाट नै यसलाई प्रायोरिटीमा नराखेको हो कि भन्ने मलाई लाग्यो। आज त्यत्रो ठुलो भनेर त यही कम्पाउन्डभित्र सुप्रिम कोर्ट बनिसक्यो, मोरले सकिन आँटेको छ। इभन यो के अरे सांसद भवन है यो पनि सकिन आँट्यो भने यो चाहिँ किन यति ढिलो भयो त? यस्तो भनेर त यो त हाम्रो भनेर त एउटा गहना हो यो देशको। त्यसले गर्दा त्यसमा के कसो अब तपाईँहरूबाट हुनेछ भन्दाखेरि अन्तिममा एउटा क्वेसन म के सोध्छु भन्दाखेरि हिजो मैले टिभीहरूमा देखेको चाहिँ समय ऊ के अरे हाम्रो प्रतिनिधि सभाको सभामुख चाहिँ त्यहाँ गएर हेर्नुभयो, वार्निङ पनि दिनुभयो भने त्यो त प्रतिनिधि सभातिर मात्रै गयो, राष्ट्रिय सभातिरको चाहिँ के प्रगति छ त्यो चाहिँ अहिलेसम्म सुनेको छैन। के भइरहेको छ त राष्ट्रिय सभाको? कहिले हामी पनि त्यो हलमा गएर भनेर हाम्रो बैठकहरू सञ्चालन हुन सकिन्छ? अब हुन त यहाँहरूलाई नै मैले यो राइट प्रश्न सोधेँ कि सोधिनँ मलाई थाहा छैन, तर सेम मन्त्रालयबाट आएको हुनाले त्यत्तिकै इच्छुक म पनि छु कि हाम्रो राष्ट्रिय सभा पनि कहिले बन्छ भन्ने। धन्यवाद।